नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासी साथै गोर्खे जातिमा र विशेष म चाहिँ चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत है, म विकास तामाङ हजुरहरू समक्ष यसरी मिडियामा आउनुको खासै उद्देश्य चाहिँ के हो भनेदेखि, हुन त आजभन्दा अगाडिको इलेक्सन जो हाम्रो राजु बिष्ट सर उठ्नु भएको थियो है, र त्यो इलेक्सनमा चाहिँ म स्वयं भएर चाहिँ यो त्यति बेलाको ताकमा म त्यति बेला सुमिति मुक्ति मोर्चाको यो समष्टि प्रेसिडेन्ट थिएँ र म मेरै आडमा मेरै बलमा चाहिँ मैले मेरो चुङथुङको ठाउँमा चाहिँ बाह्रगोलाइमा चाहिँ एउटा भव्य रूपमा राजु बिष्टज्यूलाई चाहिँ स्वागत जनाएर उहाँलाई त्यहाँबाट बिजनबारी लाने काम म लगायत मेरो कार्यकर्ता साथीहरूले गरेको थियौँ है। र दुःख लाग्छ आज आएर, किन भन्दाखेरि चाहिँ आजभन्दा अगाडिको इलेक्सनमा हामीले यस्तो प्रकारले सपोर्ट गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि चाहिँ त्यति बेला हेर्नुहोस्, 11वटा जनजातिको मुद्दाहरू, हाम्रो अलग राज्यको मुद्दाहरू त्यति बेलाको ताकमा चाहिँ बीजेपीले तोकेको थियो, छोपिएको थियो र भनेको थियो र हामीलाई आश्वासन र आशा एउटा ठुलो भरोसा देखाएर चाहिँ यो काम गरेको थियो। र हामीले चाहिँ अब चाहिँ गोर्खाहरूको आङमा घाम लाग्ने रहेछ, हामीले न्याय पाउने रहेछौँ भन्ने हेतुले नै हामी अगाडि आएर म चाहिँ त्यति बेला सुमिति मुक्ति मोर्चाको श्रीमान विकास राईको अध्यक्षतामा मैले चाहिँ स्वयं म विकास तामाङ मैले चाहिँ मेरो समष्टिलाई कभर गरेर नै मैले चाहिँ त्यो दिन त्यस समयमा राजु बिष्टलाई आजभन्दा 5 साल अगाडिको चुनावमा सपोर्ट गरेको थिएँ अनि जिताएको पनि थियौँ अनि हामी सफल पनि भएको थियौँ। त अहिले आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ म हिजो अस्तिसम्म मात्रै बीजेपीमा थिएँ। त्यहाँदेखि बीजेपीलाई जिताएर राजु बिष्टलाई एमपी बनाएर गइसके पश्चात चाहिँ हामी के यो क्षेत्रीय पार्टीहरू गरिरहने भनेर स्वयं त्यहाँनिर बीजेपीमै गएर समावेश भइसकेपछि बीजेपीमै काम कुरोहरू यता त्यता गर्दै जाँदाखेरि हिजो अस्तिको समयसम्म चाहिँ म बीजेपीको एउटा कार्यकर्ता, एउटा कठोर त्यहाँको एउटा योद्धा भएर त्यहाँ काम गरिरहेको थिएँ। तर आज आएर म हजुरहरू समक्ष किन यसरी प्रेसमा बोल्दैछु भनेदेखि हेर्नुहोस्, आज आएर हाम्रो चुङथुङ टी गार्डन बन्द भएको मोटामोटी 8 महिना भइसक्यो होइन। र यो 8 महिनाको स्थितिमा पनि हाम्रो संसद एमपीज्यूले कुनै प्रकारको केही पहल नगरिदिएको हामीलाई एकदमै ठुलो मन दुख्छ है। र फेरि भएन हेर्दै जान्छु, मेनिफेस्टोमा 11वटा जनजातिको ज पनि छैन, गोर्खा लाइनको ग पनि छैन, पिपिएसको प पनि छैन। र यसले गर्दा चाहिँ म यहाँबाट यही आह्वान गर्न चाहन्छु मेरो चुङथुङवासीलाई होइन, मेरो चुङथुङ मेरेबुङ तामसाङ समष्टिवासीलाई, मेरो दाजुभाइलाई, मेरो परिवारलाई, मेरो बाबुआमा, मेरो शाखा सन्तान, मेरो इष्टमित्र सबैलाई यो अपिल गर्न चाहन्छु कि हेर्नुहोस्, यसपालिको चुनावमा हामीले भाजपालाई चाहिँ सपोर्ट नगरौँ, भाजपालाई भोट नदिउँ भन्नु चाहिँ म चाहन्छु। किनभने हेर्नुहोस्, यत्रो कमान बन्द भयो होइन, मैले यी साथीहरूकै मुखबाट सुनेको, ए यो फाउलाइको एउटा नौटङ्की मात्रै हो, इलेक्सनको मुखमा एउटा नौटङ्की मात्रै हो भन्ने जो यहाँको साथीहरूको भनाइ थियो होइन। र यसले गर्दा हेर्नु, मैले चाहिँ त्यति बेला पनि भनेको थिएँ है, यो फाउलाइको नौटङ्की चाहिँ हुनु हुँदैन, यो फाउलाई चाहिँ यहाँको चुङथुङको निमुखा जनताहरूले चाहिँ यो फाउलाइको पैसा पाएको हुनुपर्छ भन्ने जो एउटा प्रस्ताव चाहिँ मैले पनि यहाँको सभासद सन्दीप छेत्रीसँग राखेको थिएँ है। र उहाँहरूले भन्दा नभन्दा यो हाम्रो अहिलेको जिटिएको चेयरम्यान श्रीमान अनित थापाज्यूको पहलमा साथै भारतीय प्रजातान्त्रिक मोर्चाको पहलमा नै यो फाउलाइको पैसाहरू पनि सक्सेस भएर आज काहीँ कतै भए तापनि हाम्रो चुङथुङ कमानको बन्द स्थितिमा रहेको हाम्रो श्रमिकहरूले काहीँ कतै भए तापनि अलिकति राहत पाउने कामहरू भइरहेको छ। मैले देखेको, म एउटै कुरो हेर्नुहोस्, म एउटै कुरो भन्नु चाहन्छु, हामी भावनामा राजनीति पटक्क नगरौँ है, र यथार्थमा आएर राजनीति गरौँ। हेर्नुहोस्, मैले के चाहिँ भन्नु मैले तपाईँहरूलाई, म त यहाँको भुक्तभोगी हो, म यहाँको, मैले भने त योभन्दा अगाडि चिया बगानहरू बन्द हुँदा पनि मैले भनेको हो, हामी यहाँको भुक्तभोगी हो। मैले एउटा प्रश्न, एउटा कुरा गरेको थिएँ त्यति बेला, राजु बिष्टजी एउटा टी बोर्डको मेम्बर हो होइन, त्यति बेलासम्म हाम्रो यो 8 महिनाको अवधि त के कुरा गरौँ, 3 महिना 4 महिना 5 महिना हुँदा पनि हामीलाई कुनै प्रकारको राहतहरू नआउँदा मैले त्यति बेला भनेको थिएँ, हेर्नुहोस् हामीलाई घरिघरि मार्नुभन्दा चाहिँ बरु एकैतालमा मारिदेऊ, बरु हामी सन्चो मान्छौँ पनि भनेर यहाँसम्म भनेको थिएँ, मै हो त्यो भन्ने पनि होइन। र हेर्नु यस्तो अवस्थामा पनि काहीँ कतै हामीले काम कुरो गरेको, हामीले ढुङ्गा गिटी बलुवा बोकेको होइन, रोडा बोकेको, बाटो घाटो झोडा नाला बनाएको, हाम्रो सौदिनेको रोजगारको पैसा धरी त मैले रोकिदिएको भन्ने एउटा जुन हाम्रो एमपीको भनाइ, राजु बिष्टको, श्रीमान राजु बिष्टको भनाइ होइन, यो देख्दा त झन् मलाई अति नै दुःख उकुस मुकुस भएर आयो। र म यही भन्छु, मेरो चुङथुङ, मेरो मारेबुङ, मेरो तामसाङ, मेरो समष्टिभरिको जनताहरूलाई होइन, हामी योपालि सचेत भएर इलेक्सनमा आउँ। किनभने इलेक्सन धेरै दिन छैन, अब भोलि पर्सिको दिन, यो शुक्रबारको दिन त तपाईँको इलेक्सन हो होइन, भोट हो। र यसमा चाहिँ हामीले हेर्नुहोस् एकदमै सोचेर, एकदमै हृदयले होइन, एउटा दिमागले सोचेर होइन, हामीले हाम्रो भविष्य सोचेर योपालिको इलेक्सनमा चाहिँ हामीले गोपाल लामा सरलाई सकौँ भन्ने म मेरो चुङथुङवासीलाई नै आह्वान गर्छु, मेरो सम्पूर्ण पहाडवासीलाई नै आह्वान गर्छु। किनभने हेर्नु हामी ढाँटेको ढाँटेको छौँ, हामी 15 साल भयो ढाँटिएको, यो स्पष्ट हो, ढाँटेकै हो, झुकाएकै हो, ढाँटेकै छौँ। र यो कुराहरू चाहिँ यथार्थको कुराहरू गर्नुहुन्छ, अगाडि आउनुहोस्, आउनुहुन्छ भने होइन, हामी जस्तो लाटा सिधा जनतालाई, निमुखा जनतालाई ढाँटेर घरिघरि भोट ब्याङ्क गर्ने काम चाहिँ तपाईँहरूले नगर्नुहोस्। अहिले हेर्नु त भारतीय प्रजातान्त्रिक मोर्चाले जुन एउटा सिएमले होइन यो सौदिनेको पैसा धरी पनि हालिदिनु भयो, अनि आएर हामीलाई यहाँको गरिब निमुखा जनताहरूलाई फौलाइको पैसा धरी पनि हालिदिनु भयो होइन। योभन्दा अगाडिको हेर्नु, योभन्दा अगाडिको यो चुङथुङ मारेबुङ तामसाङ समष्टिको सभासद हुनुहुन्थ्यो होइन, सभासदको एउटा 1 रुपियाँको फन्ड पनि हामीले देख्न पाएनौँ। तर यसपालिको सभासदले हेर्नुहोस् त, हेर्नुहोस् न, यो टेको पेडो यताउति होस् भनेर, चियाबारी सरसफाइ होस् भनेर उहाँले आफ्नो निजी पर्सनल खर्चबाट भए पनि चियाबारीहरू सफा गरिदिनु भएको थियो है। र अहिले यही चियाबारी सफा गरेको ठाउँमै हाम्रो गरिबभन्दा गरिब जनताहरूले गएर अलिकति भए पनि चियाको मुनाहरू कामहरू गरिरहेछ, टिप्ने कामहरू गरिरहेछ, भइरहेछ होइन। फेरि हेर्नुहोस् अहिले चुङथुङ चियाबारीमा एकदमै अवस्था व्यवस्था छिन्न भइरहेको छ यहाँको नानीहरूको पढाइ एजुकेसनमा होइन। र यस्तो स्थितिमा पनि त अहिलेको सभासद सन्दीप छेत्रीज्यूले अप्पर लोवर मिडल इत्यादि स्कुलहरूमा गरेर, हाम्रो यो चुङथुङ स्कुलहरूमा गरेर हेर्नु नानीहरूको एडमिसनहरू धरी तिरिदिनु भएको छ होइन। हामीलाई चाहिँ म चाहिँ एउटै कुरो भन्छु, हेर्नुहोस् यथार्थमा आउँ न, हामी यथार्थमा आउँ। आजभन्दा अगाडि यो चुङथुङमा, यो म बसेको ठाउँमा डाँडा गाउँमा नि भित्रन भित्रन नेताहरू थियो, ठुलो बडाहरू अहिले पनि हुनुहुन्छ, तर तपाईँहरूले के चाहिँ गर्नुभयो अहिलेसम्म? मेरो यो एउटा तपाईँहरूलाई प्रश्न हो, बुझ्नुभयो त? तपाईँहरूले के चाहिँ गर्नुभयो यो चाहिँ तपाईँहरूले मलाई खुल्लेआम घरमा आएर भन्दा पनि हुन्छ। तर अहिलेसम्म त म हेर्दैछु, म देख्दैछु तपाईँहरूको पालोदेखि तपाईँहरूले सिपिएमको राजदेखि राज गरेर आउनुभयो, यत्रो एमएलए मिनिस्टर एमपी बनिएको ठाउँ, तर अहिलेसम्म एउटा हल त ठिक छैन। र अहिले यो हल पनि हाम्रो पहलमा, हाम्रो यहाँको साथीहरूको पहलमा, भारतीय प्रजातान्त्रिक मोर्चाको साथीहरूको पहलमा गाउँघरमा हेर्नुहोस् एउटा हल सल बनिने कामहरू पनि हुँदैछ। यो काम सक्सेस हुन्छ हजुर, 100% हुन्छ। तपाईँले त्यो लालछाना लाउँदा बनिँदैन, यो इलेक्सन अगाडि खनेको मात्रै हो भन्नु पर्दैन हजुर, यो काम हुन्छ। त त्यति बेला तपाईँको शुभ अशुभ कार्य पनि त्यही तपाईँले गरेको हुन्छ। यो मेरो ग्यारेन्टी हो तपाईँसँग, बुझ्नुहोस्। गाउँघरमा हल्ला पिट्ने काम, त्यस्तो नराम्रो गर्ने काम तपाईँहरूले गर्नु हुँदैन मलाई लाग्छ होइन। किनभने योभन्दा अगाडि तपाईँहरूले समय पाउनु भएको, समय एकदमै ज्यादा पाउनु भएको, तर तपाईँहरूले अहिलेसम्म केही गरिदिनु भएन, दुःख लाग्छ। हेर्नुहोस्, म हुनु त कुनै राजनीतिक दललाई यहाँ गाली गर्नु आएको होइन, मैले यहाँ यथार्थको कुरा गर्नु आएको। यथार्थको कुरा गर्नु आउँदा हेर्नुहोस्, जब जब विमल गुरुङज्यू जिटिए चिफ हुनुहुन्थ्यो होइन, जिटिए चिफ हुनुहुन्थ्यो उहाँ एउटा हुनुहुन्थ्यो, र त्यति बेला त उहाँले चुङथुङमा आएर चुङथुङको दुखेसो केही पनि हेर्नु भएन। त आज न सत्तामा छ न केमा छ हैन। र हिजो अस्ति मात्र हालैमा गुम्बामा आएर म यो बनाइदिन्छु हेनतेन भने हामी welcome गर्छौँ, नराम्रो भन्दैनौँ दाजु, तपाईँलाई welcome गर्छौँ, तर तपाईँले दिएको वचन चाहिँ त्यहाँनिर पुरा गरिदिएको हुनुपर्छ भन्ने हामी टाइगर हिल क्लब डाँडागाउँको युथहरूको पनि एउटा तपाईँलाई सुझाव अनि भनाइ पनि छ है। तपाईँले जुन त्यहाँ वचनहरू दिनुभएको छ त्यो वचन पनि तपाईँले पुरा गरिदिने हामी अनुरोध गर्दछौँ। एकदमै हामी तपाईँलाई पनि वेलकमै गर्छौँ, नराम्रो हाम्रोबाट त्यस्तो भन्नु केही छैन। र अर्को कुरो हेर्नुहोस्, अहिलेसम्मको यहाँको यो चुङथुङको परिस्थिति कस्तो थियो, यहाँ के भइरहेछ, यहाँ कस्तो भइरहेछ भन्ने कुराहरू यहाँको भुक्तभोगी जनता चाहिँ हामी हो। र हामी बसेको ठाउँ हामी कस्तो प्रकारले बसेको छौँ, हामी कस्तो प्रकारले चलेको छौँ होइन। र यो ठाउँहरूमा विभिन्न दलको राजनीतिक नेताहरू आएर कुनै प्रकारको उथलपुथल गर्ने काम पनि हामी भएकोमा चाहिँ नगरिदिँदा हुन्छ, किनभने हामी भुक्तभोगी हो। किनभने यत्रो वर्षसम्म बीजेपीलाई साथ दिएर आएको हो, सत्य हो। यो फुटेज छ, मसँग फोटो छ, तस्बिर छ राजु विष्टसँग खिचेको, तर उहाँले कहीँ पनि गएर कहिले पनि न्याय भन्ने चाहिँ पटक्क गरेको छैन। र यसले गर्दा चाहिँ एकदमै हृदय दुखेको छ। र एउटा कुरो म चाहिँ भन्नु चाहन्छु, हामी भन्छौँ हाम्रो यहाँको यो लोवर 64 बुथको युथहरू साथै हामी भन्नु चाहन्छौँ, हेर्नुहोस् हामी चाहिँ योपालि भारतीय प्रजातान्त्रिक मोर्चा गोपाल लामालाई नै हामी चाहिँ इलेक्सनमा सघाउँछौँ र यो इलेक्सन हामी 100% गोपाल लामाज्यूलाई नै सपोर्ट गर्ने भन्दै र अर्को कुरो अबको उसो दिनहरूमा होइन हामी एकदमै गाउँघरलाई हामी त शान्ति कायम राखेर बसेको छौँ, हामी शान्तिमा विश्वास गर्ने हो। किनभनेदेखि अनित थापाजीको जुन पहल छ नि, सोच विचार, एउटा कुरा हामीले देख्दाखेरि 2017मा यो पहाडमा डमाडोल भएको थियो स्थिति, यति डरलाग्दो डमाडोल स्थिति थियो, कसैले केही कसैलाई काहीँ भन्नु नपाउने स्थिति। त्यस्तो स्थितिमा चाहिँ सबै नेताहरू भागेर भागदौड भएर हामीलाई लथालिङ्गै पारेको स्थितिमा समयमा त्यति बेला पहाडलाई बचाउने, पहाडलाई सजाएर राख्ने श्रीमान अनित थापाज्यूको नेतृत्व हामीले देख्यौँ र हामीले त्यही नेतृत्व देखेर पनि पहाडलाई विकास र शान्ति, यहाँको नानीहरूको लेखाइ पढाइहरू, यहाँको मेडिकल मेडिसनहरूदेखि लिएर यहाँको नानीहरूको शिक्षादेखि लिएर यहाँको व्यवसाय व्यापार व्यवसायहरूदेखि लिएर कुनै कुनै कुरोमा बन्दाबन्दी स्ट्राइक हुँदैन भन्ने ट्याग र सोच र विचार देखेपछि चाहिँ हामीले पनि यो भारतीय प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाएको हो र हामी भारतीय प्रजातान्त्रिक मोर्चाको कार्यकर्ता हौँ र भारतीय प्रजातान्त्रिक मोर्चाको कार्यकर्ता रहनेछौँ र भारतीय प्रजातान्त्रिक मोर्चाको कार्यकर्ता भएर नै म हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो समष्टिलाई एकदमै राम्रो पहल, राम्रो सुन्दर बनाउने हाम्रो एउटा प्रयास छ। र यो प्रयासमा मेरो सम्पूर्ण चुङथुङवासीले, मेरो सम्पूर्ण समष्टिवासीले, मेरो दिदीभाइ साथीभाइ सबैले नै योपालि चाहिँ श्रीमान गोपाल लामाज्यूलाई बहुमतमा भोट दिएर विजय गराउनुहोस् भन्दै मेरो यो सानो दुई शब्द अनि हेर्नुहोस् समाप्त गर्नुभन्दा अगाडि मेरोबाट कुनै प्रकारको भुल टुटी फुटी भए अघिबाट नै क्षमा चाहन्छु। एउटा कुरो हुन त मैले भुल चाहिँ केही पनि गरेको छुइनँ, कसैकोबाट केही ल्याएर हामीले खाएको पनि छैनौँ, हामी त्यस्तो खालको व्यक्ति पनि होइनौँ, हामी सोसियल वर्क गर्ने व्यक्ति हो। हामी गाउँ समाजमा परेको बेलामा कस्तो प्रकारले हुन्छ, कसरी हुन्छ सपोर्ट गरेर अगाडि आउने मान्छेहरू हो र हामी चाहिँ सधैँ नै यसरी सेवाको भावनामा अगाडि आएको हुन्छौँ। र अर्को कुरो हामी भावनामा पटक्क राजनीति नगर्ने हो र हामी यथार्थ।